हामीसँग कर्णाली प्रदेशका प्रशिक्षक मोतीराम रम्तेलजी हुनुहुन्छ। आराम हुनुहुन्छ होइन?
ठिकै छ सर, एकदम पोखरामा छ।
यति बेला पोखरामा छौँ हामी होइन? PM cup NBA खेल्दै हुनुहुन्छ होइन? लगातार हार बेहोर्नु भएको छ होइन? कस्तो भयो गेम चाहिँ बताइदिनुहोस् त समग्रमा चाहिँ।
समग्रमा हाम्रो जे हामीले कम्पिटिसन लेभल ल्याएको थियौँ त्यति त हाम्रो बहिनीहरूले नयाँ अहिले हाम्रो टिममा नयाँ बहिनीहरू छ, 4-5 जना नयाँ बहिनीहरू छ। त्यस कारणले पनि हामीले सोचेअनुसार त खेल्न सकेनौँ, तर जुन हामीले एसपिट गराएको थियौँ, हामीले जुन कुरा सोचेका थियौँ त्यो अनुसार चाहिँ खेलाएको छ। तर हार त अवश्य नै बेहोरिन्छ। हाम्रो अब कर्णालीमा रेगुलर ट्रेनिङ पनि नभएको अवस्था छ। हामी सबैलाई चाहिँ खेलेर ल्याउनु पर्ने, सबैलाई चाहिँ ल जाउँ भनेर ल्याउनु पर्ने अवस्था छ। त्यस कारणले पनि हामीले चाहिँ जे एसेप्ट जुन कुराको चाहिँ हामीले चाहना राखेका थियौँ त्यति चाहिँ बहिनीहरू खेलेको छ नै भन्ने लाग्छ मलाई।
जसरी घरेलु प्रतियोगिताहरू अत्याधिक रूपमा भएको छ होइन, नेपालमा हेर्ने भने पछिल्लो समय घरेलु प्रतियोगिता अत्याधिक रूपमा भएको, घरेलु प्रतियोगिता होस् अथवा चाहिँ राष्ट्रिय प्रतियोगिता होस्, तपाईँले सहभागी जनाएकै हुन्छ कर्णाली प्रदेशले होइन?
एकदम एकदम एकदम।
तर कहाँनिर चाहिँ कमजोरी भयो भन्नुहोस् त?
हाम्रो कमजोरी त एक त हाम्रो चाहिँ समस्या के छ भन्नुहुन्छ भने जति पनि हामी खेलाडी उत्पादन हुन्छ त्यो उत्पादन खेलाडीहरूले हामी कर्णाली प्रदेशमा हामी थेक्न सक्दैनौँ। प्रायः चाहिँ प्रदेशहरूले थेक्न सक्दैन भन्नुहोस् न। उनीहरू एकदम खेलाडीहरू भनेको एकदम गरिबका छोराछोरीहरू हुन्छ, उनीहरू चाहिँ गरी खाने वर्गका छोराछोरी हुन्छ। उनीहरूले चाहिँ उनीहरूलाई जे किसिमको सुविधा दिनुपर्छ त्यो सुविधा हामी प्रदेशको एज अ प्रदेशको टिमले, प्रदेशको कोचले अथवा प्रदेशको टिमले दिन सक्दैन। र अहिले पनि मेरो खेलाडीहरू जुन हामी उत्पादन कर्णाली खेलाडी उत्पादन गरेका छौँ उनीहरू अहिले पनि विभाग छ। जस्तै जर्सी नम्बर चाहिँ हाम्रो आर्मीबाट खेलिरहेको छ, जर्सी नम्बर 6 लाएर होइन। यस्ता खेलाडीहरू हामी यता विभागतिर जाने भएर नै हामीलाई एउटा कुरा त त्यसरी कमजोर हुन्छ। हामी जति खेलाडी उत्पादन गर्छौँ उनीहरू विभागतिर भइहाल्छ। अहिले पनि हाम्रो पुराना केटीहरू 4-5 जना अब विभागीय टोलीमा छ, आर्मीमा छ, पुलिसमा छ, सशस्त्रमा छ। त्यो अर्थमा पनि हामी प्रदेशहरूको अथवा कर्णाली प्रदेश होस् अरू प्रदेश पनि हामी कमजोर हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै खेलाडी उत्पादन भएकै छ कर्णाली प्रदेशमा होइन, तर चाहिँ लामो समयसम्म कर्णाली प्रदेशमा टिकाउन चाहिँ सकिएन हो।
सकिन्न, एकदम लामो समयमा टिकाउन किन सकिँदैन मैले भनिसकेँ तपाईँहरूलाई। लामो समयसम्म टिकाउन निम्ति हरेक कुरा त्यहाँको चाहिँ अवस्था, त्यहाँको चाहिँ सेवा सुविधा, खेलाडीले चाहिने पर्ने सेवा सुविधा अहिले पनि हाम्रो खेलाडीहरूले त्यो अब यो भन्दा जाँदा फेरि कोचले यो भन्यो भन्ने अर्थ जान्छ।
सेवा सुविधा,
अहिले पनि हाम्रो खेलाडीहरूले राम्रोसँग चाहिँ ट्र्याक सुट लाउन पाउँदैनन्। अब हामीले कसरी यहाँ आइपुगेको छ भन्ने त्यो हामीलाई मात्र थाहा छ। अनि त्यो लेभलको खेलाडीहरू यहाँ आएर चाहिँ ठुलो एसोसिएसन गरेर अथवा विभागीय टोलीलाई हामी दिन सक्छौँ अथवा चाहिँ बाहिरबाट आएको विदेशी टोलीसँग हामी कम्पिटिसन जान्छौँ भन्ने कुरा त्यति हामी सोच्न सक्दैनौँ।
जस्तै खेलाडीलाई नियमित अभ्यासको कुरा पनि हुन्छ होइन, कर्णाली प्रदेशमा त्यो नियमित अभ्यासको अथवा ट्रेनिङ सेन्टरहरू त्यस्तो अलिकति समस्या हो कि अथवा चाहिँ छ पर्याप्त मात्रामा छ तर चाहिँ खेलाडी टेकाउन सकेन भन्ने हो?
होइन, यो हामी ट्रेनिङ सेन्टर पर्याप्त मात्रामा कर्णालीमा छैन। एक दुईवटा ठाउँमा जस्तै हामी दैलेखमा एकजना हाम्रो गणेश खनाल भन्ने सर हुनुहुन्छ, उहाँले स्कुलमा ट्रेनिङ गराइरहेको छ। त्यसै गरी चुली युवा क्लबले मैले सुर्खेतमा अलिअलि ट्रेनिङ गराइरहेको छु अब रेगुलर। तर ट्रेनिङ गराए बापत पनि हाम्रो कहाँ छ भन्दा रेगुलर ट्रेनिङ जो हुन्छ अथवा चाहिँ रेगुलर खेलाडी जो खेल्छ त्यो अवस्था छैन हामीसँग। अब त्यो अवस्था नभएको कारणले गर्दा हामीले रेगुलर ट्रेनिङ त चाहिँ भएको छैन र त्यो अवस्था पनि छैनौँ हामी।
जस्तै पुरुष खेलाडी हेर्ने हो भने महिला खेलाडीमा काम गर्न निकै गाह्रो छ होइन, खेलाडी खोज्न पनि गाह्रो छ होइन।
महिला त धेरै गाह्रो छ नि। अब त्यो त विभागीय टोलीले पनि विभागीय टोलीमा उनीहरू जागिर खाएको अवस्थामा त विभागीय टोलीमा हामी गाह्रो छ अवस्था भने हामी बाहिरको सिभिल टोलीलाई त पुरुष खेलाडीभन्दा महिला खेलाडीलाई टिकाउन त यति गाह्रो हुन्छ, त्यो त हामीले भोगिरहेछौँ। त्यस कारणले यो एकदम चुनौतीपूर्ण चाहिँ कुरा हो खेलाडी टिकाउन भन्ने कुरा मलाई लाग्छ।
जस्तै PM cup, NBA PM cup खेल्दै गर्दा होइन, लगातार हार बेहोर्दै गर्दा चाहिँ होइन मनोबल अथवा चाहिँ तपाईँको कतै डाउन भएको अथवा चाहिँ अझै राम्रो गर्नुपर्छ भन्ने अझै सुधार, जस्तै विगतको दिनहरू हिजोको खेलहरूलाई सुधार गरेर ती गल्ती कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्कै पनि तपाईँको मनमा छ होला होइन, त्यो सुधार भयो कि भएन?
होइन मनोबल डाउन त हामी एकदम एकदम त्यो सुधार हुने क्रममा छ र हुन्छ पनि। हामी क्रमशः सुधार गर्ने पक्षमा छौँ। अर्को कुरा के हो भन्दाखेरि हामी एज अ कोच भएको नाताले खेलाडी चाहिँ हार्न साथमा हामी एउटा गेममा हार्ने साथमा हामी चाहिँ ब्याक हुनुपर्छ अथवा चाहिँ निराश भयो भने हामी त्यो खेलाडी उत्पादन गर्न सक्दैनौँ जस्तो लाग्छ मलाई। म त्यो अवस्थामा छैन होइन। खेलाडी खेल्छ, बिस्तारै खेल्छ। पहिलाभन्दा हामी कुनै बेला न्यू डायमन्डले पनि 1मा 2मा 3मा हारे स्थिति पनि थियो नि। आज न्यू डायमन्ड नेपालको च्यालेन्जिङ टिम भइसक्यो, नेपालको चाहिँ एउटा गनेन टिममा आइसक्यो नि त। हामी त्यो अभ्यासमा छौँ। त्यस कारणले अहिले हार्ने साथमा हामी हुन त लगातार हार बेहोरा छौँ हामीले, त्यो हार्ने साथमा हामी सबै नै खतम भइसक्यो अथवा चाहिँ खेलाडी हामी मनोबल, कोचहरूको मनोबल, म्यानेजमेन्टको कम मनोबल, अरू चाहिँ हाम्रो दर्शकको मनोबल एकदम तल छ भन्ने मलाई लाग्दैन। त्यसलाई चाहिँ बिस्तारै क्रमशः हामी गर्छौँ, त्यो अभ्यासमा छौँ, हामी निरन्तर अभ्यासमा छौँ। अब अझ अर्को टुर्नामेन्टमा हामी कसरी सुधार गर्न सकिन्छ त्यो हामी प्लानमा छौँ र हामी सुधार्छौँ।
जस्तै खेलाडीको कुरा गर्ने हो भने फर्ममा खेलेका अथवा एउटै सेटमा खेलेका खेलाडीहरू छन् कि फरक फरक ठाउँबाट खेलेका खेलाडीहरू छन् भन्नुहोस् त?
होइन, हाम्रो एउटै ठाउँमा खेलाडी त अब प्रायः खेलाडी त एउटै ठाउँमा खेला पनि छ, तर चाहिँ हामीले जो अहिले नयाँ सेटमा खेलाउनु पर्ने प्लेयरहरू छ उनीहरू चाहिँ हामी एउटै फर्ममा खेलेको चाहिँ छैन। त्यस कारणले पनि हामीले कहिलेकाहीँ कम्युनिकेसनमा अलि चाहिँ हाम्रो कमजोर भएको चाहिँ देखिन्छ।
हो, त्यो टिम सेट कम्युनिकेसन भन्ने हुन्छ होइन, टिम मिल्नुपर्छ होइन, त्यो चाहिँ ट्याक्टिक्स कुराहरू हुन्छ, त्यो चाहिँ अलिकति मिल्न चाहिँ गाह्रो भयो होइन।
एकदमै अलिकति हामी मिलाएको छैन, त्यसमा अलिकति थोरै गाह्रो चाहिँ भएको छ।
अब NBA PM cup कतिको धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त, अरू टिमहरू कस्ता कस्ता छन्, तपाईँको मनमा चाहिँ के छ भन्नुहोस् त?
होइन, आज चाहिँ हामी तिनवटा टिमसँग खेल्यौँ र अरू टिमहरू पनि उत्तिकै कम्पिटिसन टिम हो होइन। उनीहरूसँग पनि हामी जहाँसम्म लाग्छ हामीले चाहिँ राम्रो प्रदर्शन दिने हो। हाम्रो लक्ष्य भनेको के हो त भन्दाखेरि हाम्रो लक्ष्य भने राम्रो प्रदर्शन गराउने, राम्रो खेलाडीलाई कसरी चाहिँ फिल्डमा चाहिँ उनीहरू उत्साह, उनीहरूको हौसला दिन सकिन्छ र तिनीहरू कसरी उनीहरूलाई हौसलापूर्ण तरिकाले चाहिँ फिल्डमा उतार्न सकिन्छ भन्ने हामी प्लान बनाएको छौँ। र जहाँसम्म लाग्छ हिजो अस्तिभन्दा अझ भोलिको अरू गेमहरूमा राम्रो खेल्छ जस्तो लाग्छ, हामी अपेक्षा त्यो गरिरहेछौँ।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।